यो आँखाको निन्द भाग्छ तिमीलाई सम्झेपछि, यो आँखाको निन्द भाग्छ तिमीलाई सम्झेपछि, सम्झिरहँ जस्तो लाग्छ तिमीलाई सम्झेपछि, यो आँखाको निन्द भाग्छ तिमीलाई सम्झेपछि। नमस्कार, सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। त्यही भएर साहित्यको श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको अङ्क विशेष रहेको छ। आज हामीसँग गजल स्रष्टा पुष्प काफ्लेसँगको अन्तरङ्ग कुराकानी रहेको छ। उहाँसँगको यो अन्तरङ्ग कुराकानी सुसेली संवादमा। सुसेली संवादमा आज हामीसँग एकजना स्रष्टा उपस्थित भइसक्नु भएको छ। लामो समयदेखि साहित्य सिर्जनामा तल्लीन एक स्रष्टा जो निरन्तर निरन्तर साहित्य सिर्जना गरिरहनु भएको छ। बुद्ध शान्ति एक बुधबारे निवासी पुष्प काफ्ले हुनुहुन्छ आजको कार्यक्रममा। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु, आरामै छु।
कसरी दिनचर्या बितिरहेको छ अहिले?
म आफ्नो शिक्षण पेसाबाट बाहिर भएपछि, रिटायर भएपछि मेरो आफ्नो एउटा बुधबारे बजारमै एउटा व्यवसाय छ,
हजुर हजुर
त्यसको सञ्चालनमा रहन्छु र बाँकी रहेको समयमा साहित्य सिर्जना, साहित्यिक कार्यक्रमहरूमा सामेल हुने काम गर्दैछु अहिले म।
हजुर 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 हजुर। त्यसो त स्रष्टा घर दलान साहित्य अभियानका एक अभियन्ता हुनुहुन्छ। निरन्तर निरन्तर यो संस्था नै भनौँ, यो एउटा अभियान हो, यसलाई हाँकेर अगाडि बढिराख्नु भएको छ। मूलत गजल र मुक्तक लेख्नुहुन्छ, यसमा कलम चलिरहेको छ।
हजुर, कहिले?
यो साहित्य सिर्जना होइन, एउटा कि त पिता पुर्खाले अथवा त्यो एउटा हुन्छ नि, त्यो बाटो अगाडि नै कोरिदिएको हुन्छ।
हजुर हजुर हजुर।
तपाईँको यो पारिवारिक माहौल कस्तो छ? यो साहित्यिकतिर नै हो अथवा यो तपाईँ एक्कासी आउनुभयो?
हाम्रो परिवारमा मलाई प्रेरणा दिने चाहिँ, साहित्यिक क्षेत्रमा प्रेरणा दिने चाहिँ मेरो स्वयं आमा पनि हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले चाहिँ अनपढ हुनुहुन्थ्यो, यद्यपि श्रवणबाट पनि चाहिँ पुराना ग्रन्थहरू, हाम्रा गुणरत्नमालाहरू, श्लोकहरू, रतेलीहरू, तपाईँको चाहिँ भैलिनी, सङ्गिनी आदि इत्यादि उहाँले भनिरहनुहुन्थ्यो, गाइरहनुहुन्थ्यो।
हजुर। हो हो हो, श्लोकहरू। हो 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 हो, सङ्गिनीहरू।
त्यो सुनेर पनि मेरा कानहरू पवित्र हुन्थे।
हो
र आमाले जस्तै मैले त दुई चार क्लास आमाले पढाउनु भयो, अलिकति केही अक्षर पनि चिनेको छु, तर आमा निरक्षर भएर पनि यत्रो सुनेकै भरमा चाहिँ दिमागमा राखेर आमा गुनगुनाउनुहुन्छ।
हो हो
त्यही आमाको पेटबाट आएको म एउटा छोरो, पक्कै पनि मैले यसमा अभ्यास गरेँ भने केही हुनसक्छ, केही साहित्यिक सिर्जनाहरू हुन सक्छन्, नेपाली भाषा साहित्यमा यसले सहयोग पुर्याउन सक्छ भन्ने लागेर पहिलो प्रेरणाको स्रोत थियो।
हो, हजुर
त्यसदेखि पछाडि मेरो सहोदर दाजु टङ्क काफ्ले विकल्प, जो नाटककार हुनुहुन्छ, झापामा एउटा स्थापित साहित्यकार पनि हो, उहाँको भाइको नाताले या उहाँको प्रेरणाले मलाई थप झकझक्याउने काम गर्छ।
हजुर हजुर, हो हो, हजुर।
साहित्य सिर्जना गर्ने प्रेरणा मैले मेरो दाजुबाट पनि प्राप्त गरेको हुँ।
जस्तो आमाबाट एक खालको श्लोकहरूबाट होइन, पुराना ती गुणरत्नमालाका श्लोकहरू होइन, रामायणका अंशहरूबाट तपाईँले प्रेरणा लिएर अगाडि बढेँ भन्नुभयो।
हजुर हजुर, गुणरत्नमालाहरूबाट, हजुर, अंशहरू, हजुर।
तर तपाईँले सिर्जना गर्दा चाहिँ केबाट सुरु भयो?
मैले
कविताका ती श्लोक जस्तै अथवा छन्दमा आए सिर्जना कि?
त्यस्तो आमाले जस्तो किसिमको छन्दमै त होइन, तर मैले अलिकति मुक्तकको स्वरूप भएछ जस्तो मलाई लाग्यो।
हजुर हो,
मैले लेख्दै जाँदा मैले 4 लाइनको एउटा मेरो पहिलो सिर्जना
हजुर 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 हजुर
म सुनाउँ यहाँलाई।
हजुर हजुर, जाओस्।
चरक्क चर्की कनचर चरायो, चरक्क चर्की कनचर चरायो, लामा नगराहरूले कनायो, आयो रगत उसै बखतमा परपरायो, पोल्यो दुख्यो र अझै लुतो र माया।
वाह वाह वाह, झन्डै छन्द जस्तै उसमा हो हो हो, एउटा हो, साह्रै मिठो मुक्तक।
मेरो पहिलो चारलाई छन्द जस्तै जस्तै किसिमले मेरो पहिलो सिर्जना यो हो। अनि मैले यो चाहिँ मेरो अघि चाहिँ टङ्क काफ्ले विकल्प दाई, उहाँलाई मैले यो सेयर गरेँ।
हो हो, टङ्क दाई। हजुर
अब पारा ल्याउँछ कान्छोले पनि भन्नुभयो।
हजुर हजुर,
त्यसले मलाई थप फेरि ऊर्जा प्रदान गर्यो र क्रमिक रूपमा म अगाडि बढ्दै
हो हो हो। जस्तो एउटा स्रष्टाले बडो दुःखले होइन सिर्जना गर्छ अनि त्यसको पाठक खोज्छ कि।
हजुर गर्छु। हजुर
अब कति पाठक त तपाईँले त घरमै भेट्नुभयो होइन, तपाईँको सिर्जनालाई वाह भनिदिने, बुझेर एउटा दुईवटा वाक्य बोलिदिने एउटा पाठकको अभाव पनि छ होइन, तपाईँले त परिवारमै पाउनुभयो होइन।
भेटेँ। हजुर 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 हजुर
त्यस्ता थुप्रै स्रष्टाहरूलाई अगाडि लगाएर तपाईँहरू पछि पछि हुनुहुन्छ होइन।
हजुर हजुर घर दलान साहित्य
घर दलान साहित्य हो, यो साहित्य अभियान छ एउटा निरन्तर निरन्तर कति वर्ष अघिदेखि यो सुरु भइरहेको छ अहिले?
यो 8औं वर्ष अथवा 2074 साल मङ्सिरको अन्तिम शनिबारबाट हामीले यसलाई सुरुवात गऱ्यौँ।
हजुर हजुर
यसलाई सुरुवाती अवस्थामा थोरै सङ्ख्यामा सानो घेरामा स्रष्टाहरू भेला गरेर चाहिँ हामीले सुरुवात गरेको।
हजुर हजुर, हो हो हो, हजुर
अहिले चाहिँ यो अलिकति फराकिलो दायरामा आकारमा अगाडि बढिराखेको छ।
हो। जस्तो अहिले त्यो अभियानले एउटा किताबको पनि रूप दिए जस्तो लाग्छ मलाई।
किताब हामीले दुईटा चाहिँ प्रकाशन गरिसकेका छौँ।
हजुर,
त्यसदेखि पछाडि यो चाहिँ विश्वमा आएको महामारी नेपालमा पनि आयो कोरोना महामारी, त्यसले हामीलाई करिब करिब 2 वर्ष जति अवरोध गर्यो।
हो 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 हो,
त्यसदेखि पछाडि हामीले तेस्रो अङ्क चाहिँ निकाल्ने जमर्को मात्रै गरेका छौँ।
हजुर,
पहिलो त हाम्रो चाहिँ कृतिको नामै जमर्को हो।
हो,
दोस्रो हामीले त्यसलाई अलिकति परिवर्तन गरौँ, हाम्रो संस्थाकै नाम राखेर गरौँ भनेर घर दलान भनेर गऱ्यौँ।
हजुर
अब तेस्रो अङ्क चाहिँ हामी निकाल्ने तयारीमा छौँ, सायदै चाँडै निकट भविष्यमै हामी त्यो निकाल्छौँ, प्रकाशन गर्छौँ।
हजुर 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 हजुर। आज हामीसँग पुष्प काफ्ले हुनुहुन्छ। साह्रै सुन्दर सिर्जना गर्नुहुन्छ, विशेषतः गजल सिर्जनामा माहिर हुनुहुन्छ र यो सँगसँगै घर दलान साहित्यका एक अभियन्ता हुनुहुन्छ। यो अभियान हो र यो अभियानको कुरा अघि पनि आइसकेको छ। यस्तो अभियान हो जुन चाहिँ यसका आधिकारिक रूपमा न अध्यक्ष हुनुहुन्छ होइन, न उपाध्यक्ष, न त्यो समिति नै छ होइन।
हजुर
समिति बिना, दर्ता बिना निरन्तर निरन्तर दुईटा कृति त आइसके र 8औं वर्ष यसले पार गरिसकेको छ।
हजुर हजुर आइसक्यो गर्छ।
यो साँच्चै भन्दाखेरि यसो सोच्दा, झट्ट सोच्दा चाहिँ दर्ता भएर अध्यक्ष उपाध्यक्ष विभिन्न पद ओगटेर बस्ने संस्थाहरूले पनि यति गर्न सकिरहेका छैन।
हजुर
अथवा यो अध्यक्ष हुनको लागि अथवा म संस्थाको सचिव हुनको लागि संस्था खडा गर्ने जो एउटा परिपाटी छ त्यसलाई त ठाडो चुनौती पनि भयो। यो बिना समिति बिना पनि एउटा संस्था चल्दो रहेछ, एउटा अभियानले मूर्त रूप लिँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो घर दलान साहित्य।
हजुर हजुर रहेछ। हजुर
यसलाई कसरी यो यसको परिकल्पना कसरी आयो यो?
यसमा चाहिँ अलिकति अगाडि म पुगेँ।
हजुर
हामी करिब करिब 20-25 वर्षै अगाडि बुद्ध शान्तिको तत्कालीन गाउँ विकास समितिको वार्ड नम्बर 2 र 3 मा हामी बसोबास गर्थ्यौँ।
हजुर हजुर
चाहिँ दाई टङ्क काफ्ले, म, अनि गणेश निरोला सर, अनि पिनाकी कोइराला, ध्रुव कोइराला लगायतका हामी केही युवा अथवा अग्रज हामी भेला भएर त्यसरी नै बेलुकी पख अलिकति समय निकालेर हामी घर घरमा गएर कहिले मेरोमा, कहिले दाईकोमा, कहिले गणेश दाईकोमा त्यसरी गएर हामीले आफ्ना सिर्जनाहरू सुनाउने गर्थ्यौँ।
हजुर, निरौला सर, हो हो, हजुर, हो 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 हो, हजुर
अनि त्यसदेखि पछाडि फेरि त्यो क्रमिक रूपमा अगाडि बढ्न त सकेन।
हजुर
अब त्यही कल्पना चाहिँ तपाईँको यो घर दलानमा पहिलोचोटि मिसिन पुग्यो, अथवा त्यसैको आधारमा त्यसैलाई टेकेर हामीले घर दलानको कल्पना गऱ्यौँ।
हजुर, घर दलानमा आयो। हो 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 हो
अब यसले चाहिँ के गर्यो भन्दाखेरि कुनै प्लेटफर्म नभएका, कुनै कार्यक्रममा भाग लिन नपाएका स्रष्टाहरू जो सिर्जना गरेर बस्नु भएको छ, सिर्जना चाहिँ तपाईँको चाहिँ कापीमा सिरानीमा थन्किएका छन्, दराजतिर थन्किएका छन्, तिनीहरूलाई पनि एउटा चाहिँ अवसर प्रदान हुन्छ र तपाईँका लुकेर छिपेर रहेका प्रतिभाहरूको प्रस्फुटन हुन्छ।
हो हो, नपाएका, हो हो हुन्छ।
विशेष गरी चाहिँ अग्रज साहित्यकारहरूले चाहिँ नव साहित्य जन्माउनेहरू, नवस्रष्टाहरूलाई प्रोत्साहन गरेर अगाडि लैजाने, उनीहरूलाई मौका दिने, उनीहरूको सिर्जनामा थप ऊर्जा प्रदान गर्ने हैसियतबाट हामीले यसको परिकल्पना गऱ्यौँ एउटा चाहिँ बसेर।
हो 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 हजुर हजुर।
यसो गर्दाखेरि दुईवटा कुरा हुने भए, तिनवटा कुरा हुने भए, एउटा चाहिँ नेपाली भाषा साहित्य संस्कृति कलाको उत्थान हुने भयो, विकास हुने भयो, यसलाई सहयोग टेवा पुग्ने भयो।
हो हो हो
अर्को कुरा चाहिँ
हो
नवप्रतिभाहरू, विशेष गरी विद्यार्थी जीवनका साना भाइ बहिनीहरू, अलिकति युवा युवतीहरूलाई पनि यसमा चाहिँ अवसर प्राप्त हुने भयो भनेर हामीले मञ्च पाउनु हुने भयो।
हो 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 उहाँहरूले मञ्च पाउने हुनुभयो। हो हो
त्यसकारण हामीले यसलाई चाहिँ अगाडि बढाउने सोच गऱ्यौँ।
हजुर, म पुष्प काफ्ले सँगसँगै छु। यो बसाइमा थोरै कुराकानीलाई यहीँ रोकेर तपाईँका सुन्दर सिर्जना, विशेषतः गजल, हाम्रा तमाम टेलिभिजन हेरेर बस्ने जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई गजलको रसपान गराइदिन म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर, thank you Dilip sir. म एउटा गजल वाचन गर्छु।
हजुर।
गजल त पढ्ने वाचन गर्ने भन्दा पनि गाउने भन्छन्।
हो हो
मसँग चाहिँ गलाको कमी भएकोले म वाचन गर्छु।
हो हजुर।
कैद छ सन्धिपत्र पानामा, दिलीप सर, कैद छ सन्धिपत्र पानामा, आँसु छ देशको सिमानामा, कैद छ सन्धिपत्र पानामा।
सिमानामा
घर धुरीकर, घर धुरीकर तिरेर ऋण थाले, घर धुरीकर तिरेर ऋण थाले, प्वाल प्वालै रहेछ छानामा, आँसु छ देशको सिमानामा।
छानामा
जिन्दगी जिन्दगी छैन जिन्दगी जस्तो, जिन्दगी छैन जिन्दगी जस्तो, चल्छ धड्कन स्वयं बहानामा, प्वाल प्वालै रहेछ छानामा।
जस्तो बहानामा
एक सहरको अफर छ भारी छुट, एक सहरको अफर छ भारी छुट, प्यार किनबेच हुन्छ आनामा, चल्छ धड्कन स्वयं बहानामा। सकियो सकियो एक शीतको चोला, शीतको चोला, सकियो एक शीतको चोला, पार्दिँदा घामले निशानामा, प्यार किनबेच हुन्छ आनामा।
सकियो एक शीतको चोला।
अन्तिम शेरमा छु। खून खून कसैले, खून कसैले पुरै उठाएछ, खून कसैले पुरै उठाएछ, चोट मात्रै थियो अचानामा, पार्दिँदा घामले निशानामा, कहीँ छ सन्धिपत्र पानामा, आँसु छ देशको सिमानामा, आँसु छ देशको सिमानामा।
वाह। सिमाना सिमानामा। हजुर, सुन्दर गजलका गजल स्रष्टा पुष्प काफ्ले हुनुहुन्छ हामीसँग। उहाँसँगको अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। विशेषतः घरदलान साहित्यका एक अभियन्ता हुनुहुन्छ, बुधबारे निवासी हुनुहुन्छ, पेसाले शिक्षक, अहिले रिटायरमा हुनुहुन्छ।
पूर्व शिक्षकै भनौँ अब।
यो रिटायर लाइफ बडो आनन्दको हुन्छ, अनुभवले खारिएको हुन्छ, सबैतिरको अनुभव, त्यसमा पनि शिक्षक त हरेक क्षेत्रमा दखल राख्छ।
हजुर, रिटायर। हजुर हजुर
रिटायर हुनुभएको छ अहिले, यतिखेर कस्तो सिर्जना हुन्छ, यतिखेर के गरौँ जस्तो लाग्छ?
हजुर हजुर। अलि लामो समयसम्म शिक्षण पेसामा रहेको मान्छेलाई चाहिँ शिक्षण पेसा नै नभए पनि, औपचारिक शिक्षण पेसा नभए पनि अनौपचारिक रूपमा चाहिँ पेसासँग सम्बन्धितै कुराहरू, जस्तो साहित्य सिर्जना गरेर विभिन्न कार्यक्रममा भाग लिँदा, वाचन गर्दा, सुनाउँदा पनि एउटा चाहिँ तपाईँको पेसागत मर्यादा नै हुन्छ, त्यसले पनि दिन्छ।
हो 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 हो
त्यसबाट चाहिँ शिक्षण पेसासँग सम्बन्धित कुराहरू, जानकारी दिने कुराहरू, ज्ञान बाँड्ने कुराहरू चाहिँ त्यत्तिकै अगाडि बढ्छन्।
हो कुराहरू हो हो
र मलाई शिक्षण पेसामा रहँदा म औपचारिक थिएँ, एउटा शिक्षक थिएँ, घन्टी म चल्थेँ, एउटा निश्चित समयको पाबन्दीमा रहेर गर्थेँ।
हो
अहिले चाहिँ त्यो पाबन्दीको घेरा अलि फराकिलो भएको छ।
हो
तर म शिक्षक होइन भन्ने मलाई लाग्दैन, म शिक्षक नै हुँ जस्तो मलाई लाग्छ र म त्यही किसिमका क्रियाकलापहरू बढी रुचाउँछु, मन पराउँछु।
हो हजुर। त्यसो त एउटा शिक्षक जो रिटायरै भए पनि समाजको त अभिन्न अङ्गै हो।
हजुर
हरेक यस्ता सामाजिक गतिविधिहरूमा निरन्तर ऊ अग्रपङ्क्तिमै हुन्छ र हरेक सदस्य जो समाजको हरेक सदस्यलाई केही न केही दिइरहेकै हुन्छ होइन।
हजुर ए हजुर हो
त्यसमा तपाईँ सृजनशील पनि हुनुहुन्छ, जो सिर्जना पनि गरिराख्नु भएको छ, घर दलान साहित्यसँग जोडिनु भएको छ।
हजुर हजुर हजुर
एकचोटि म पनि सहभागी हुने अवसर प्राप्त गरेँ, सम्भवतः तपाईँकै घर रहेछ त्यो।
हजुर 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 हजुर
र त्यो घर दलान साहित्यको यो अभियान मलाई पनि बडो अनौठो लाग्यो।
हजुर
हरेक त्यहाँ सदस्यहरूका घरमा आलो पालो कीर्तन भए जस्तो होइन।
हजुर हजुर हो हजुर हो
आज तपाईँकोमा भयो भने अब अर्को अङ्क कसकोमा हुने त्यही तपाईँकै दिन तपाईँकै कार्यक्रममा त्यो घोषणा हुन्छ, भयो त्यो दिन
हजुर। अघिल्लो कार्यक्रम कहाँ हुन्छ भन्ने पछिल्लो कार्यक्रममा तय गरिन्छ।
हो गरिन्छ। र बडा अनौठो लागेको चाहिँ मलाई यो साहित्य, कला, संस्कृति होइन, गीत गजल भन्ने कुरो हामी जसलाई लाग्नु पर्यो त्यसलाई मात्रै लाग्ने परम्परा छ होइन।
हजुर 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 हजुर
साहित्य सिर्जना परिवारको एउटा सदस्यले गरिरहेकै अवस्था छ।
हजुर
तर यो घर दलान साहित्यमा मलाई पुगिरहँदा चाहिँ तपाईँको घरमा आज पुष्प काफ्लेको घरमा कार्यक्रम छ भने त्यो कार्यक्रमको त्यो हस्याङ फस्याङ चाहिँ सबै घर परिवारलाई लागिरहेको होइन, एउटा सत्यनारायणको पूजा भए जस्तो होइन।
हजुर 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 हो हो हजुर हो
उहाँहरूलाई के पकाएर खुवाउने हो, चिया कतिखेर खुवाउने हो आउने त्यो स्रष्टाहरूलाई होइन, के बनाएर खुवाउने हो होइन, रोटी खुवाउने हो कि प्रसादी खुवाउने हो कि भने जस्तो होइन, पूजामा आएका हामी पूजामा पो गइरहेका छौँ कि भने जस्तो त्यो हरेक घरका सदस्यहरूलाई त्यो कार्यक्रमले छोइरहेको भान भयो मलाई।
हजुर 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 हो
त्यो कसरी यो परिवारलाई नै तपाईँले कसरी जोड्न सक्नुभयो यो साहित्यमा होइन, जो कहिले सिर्जना गर्नुहुन्न उहाँहरूलाई पनि त यो घर दलालले त बाँधो नि त।
हजुर। त्यो दिलीपजी बडो मिठो प्रसङ्ग उठान गर्नुभयो। अब हामी मासिक रूपमा यो कार्यक्रम अन्तिम शनिबार, प्रत्येक महिनाको अन्तिम शनिबार कसकोमा हुन्छ, त्यसमा हामी अत्यन्त उत्साहका साथ लाग्छौँ।
हजुर, अन्तिम शनिबार हो हो
अब कतिसम्म पुगेको छ यो भने हामीले कुनै महत्त्वपूर्ण कार्यक्रमहरू गर्नु पर्यो, कतै जानु पर्यो, अन्य कार्यक्रमहरू आयोजना गर्नु पर्यो भने त्यो घर दलान साहित्यको तिथिलाई मितिलाई चाहिँ तपाईँको थाँती राखेर हामी भन्दा पनि थाँती राखेर त्यसलाई छोडेर भन्दा पनि त्यसलाई पहिले समय छुट्याएर रहेको समयलाई चाहिँ अन्य कार्यक्रमहरू आयोजना गर्ने सम्मको हामीमा त्यो किसिमको उत्साह भएको छ।
हो हजुर हो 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 हो
जहाँसम्म दिलीप सर यहाँले मलाई राख्नुभएको प्रश्न, घर परिवार चाहिँ कसरी उहाँहरूलाई पनि क्रमिक रूपमा म बसेर कार्यक्रम बाहेक पनि चाहिँ परिवारका सदस्यहरू राखेर सुनाउँछु, कस्तो भयो कृति, कस्तो हुन्छ, सुन्दा कस्तो हुन्छ।
हो हो हो
कोही बेला एउटा गाउने स्वर दिने पनि प्रयास गर्छु, कस्तो भयो भन्छु, कोही बेला वाचन गर्छु, कस्तो भयो भन्छु।
हो
त्यसरी पनि नजिक नजिक बनाउने, नजिक नजिक हुने।
हो
अनि अलिकति बेला बखतमा चाहिँ साहित्य सिर्जनाले चाहिँ अलिकति देशको उन्नति प्रगति, भाषा साहित्यलाई अगाडि बढाउँदाखेरि एउटा चाहिँ आफ्नो मौलिकता पनि त्यहाँ झल्किन्छ भन्ने कुराको पनि महसुस हुन थालिसके पछाडि चाहिँ अहिले त आएर चाहिँ हाम्रोमा चाहिँ कहिले कार्यक्रम गर्ने बाबा
हो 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 हो
भन्ने मलाई प्रश्न आउन थालेको छ।
हो घर परिवारबाट, नानीहरूबाट।
घर परिवारबाट, नानीहरूबाट, चाहिँ मिसेसबाट, श्रीमतीबाट।
हो हो
त्यसलाई चाहिँ बडो उत्साह, एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रमको रूपमा यहाँले अघि भन्नुभयो, एउटा पूजाआजा, कुनै एउटा धार्मिक चाहिँ अनुष्ठान जस्तो रूपमा चाहिँ यसलाई लिन थालिएको छ।
हो हो अनुष्ठान जस्तो हो।
क्रमिक रूपमा यसमा विकास भइराखेको छ।
हजुर, आज हामीसँग साहित्य स्रष्टा पुष्प काफ्ले हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी चलिरहेकै छ। यतिखेर एउटा अर्को सिर्जना सुनौ जस्तो लाग्यो, गजलै सायद।
हुन्छ, हस् गजलै सुनाउँछु म यहाँलाई।
हजुर।
भएको मसँग मेरो, भएको मसँग मेरो जवानी हजुरकै हो, भएको मसँग मेरो जवानी हजुरकै हो, म उद्योग मात्रै हुँ लगानी हजुरकै हो,
वाह, हजुरकै हो।
भएको मसँग मेरो जवानी हजुरकै हो। मलाई सलाइको भए पुग्छ कारोबार,
मलाई
सलाइको भए पुग्छ कारोबार, डढोस घर हजुरकै हो, खरानी हजुरकै हो, म उद्योग मात्रै हुँ लगानी हजुरकै हो।
हजुरकै हो, हजुरकै हो।
बुझेको छु मैले, बुझेको छु मैले तिर्सना त्यो जवानीको, बुझेको छु मैले तिर्सना त्यो जवानीको, मलाई दिनोस् रात्रि बिहानी हजुरकै हो, डढोस घर हजुरकै हो, खरानी हजुरकै हो।
वाह, बुझेको छु मैले, हजुरकै हो, हजुरकै हो।
अन्तिम शेरमा छु।
हजुर।
सुरक्षित छ मेरो, सुरक्षित छ मेरो एक आसन हृदयभित्र,
सुरक्षित छ मेरो,
सुरक्षित छ मेरो एक आसन हृदयभित्र, त्यहीँ राज गर्नुहोस् राजधानी हजुरकै हो, मलाई दिनुहोस् रात्रि बिहानी हजुरकै हो, भएको मसँग मेरो जवानी हजुरकै हो, म उद्योग मात्रै हुँ लगानी हजुरकै हो, म उद्योग मात्रै हुँ लगानी हजुरकै हो।
हजुरकै हो, हजुरकै हो, हजुरकै हो, हजुरकै हो, हजुर। साह्रै सुन्दर सिर्जना। गजलमा त साँच्चै ज्यानमारा गजलहरू छन्। यो प्रेमिल गजलहरू होइन, समसामयिक गजलहरू कसरी सिर्जना गरिराख्नु भएको छ?
हजुर सर, हजुर हजुर।
के कुराले छुन्छ र यस्ता सिर्जना हुन्छ?
अलिकति वातावरणको प्रभाव पनि छ, अनि गजल चाहिँ को तपाईँको मर्म चाहिँ तपाईँको शृङ्गारिक रसमा अथवा प्रेम कथाबाट यसको उत्थान भएको कुरा हामीले सुनेका छौँ।
हो, हजुर, हो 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 हो,
म अहिले बहरमा गजल लेख्दैछु।
हजुर।
अब अहिले पछिल्लोचोटि आएर पहिले चाहिँ कस्तो हुन्थ्यो भने एउटै कन्टेस्टमा एउटै विषयवस्तुमा चाहिँ चारवटा पाँचवटा शेरहरू तलमाथि हुन्थे अथवा एउटै विषयवस्तु अँगालेर लेखिन्थ्यो।
विषयवस्तुमा हो, म गजल बग्थ्यो, हो
अहिले चाहिँ तपाईँको प्रत्येक शेरमा फरक फरक कन्टेन्ट विषयवस्तुहरू लिन सकिन्छ, लगाउन सकिन्छ।
हो हो हो
त्यसमा रसहरू पनि फरक फरक किसिमका चाहिँ राख्न सकिन्छ र बढी मात्रामा चाहिँ तपाईँको शृङ्गारिक रसमा श्रोताहरूका लागि पाठ त्यो चाहिँ अलिकति कर्णप्रिय भएको मैले महसुस गरेको छु।
हो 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 हो
हुन त गजल भनिसकेपछि चाहिँ श्रोताहरूको चाहिँ ले चाहिँ त्यो गजल वाचन गरेको बेला, गायन गरेको बेला सबै त्यो व्यक्तिलाई चाहिँ आँखा पनि कान पनि दिनुहुन्छ श्रोताहरूले।
हो
अलि यो चाहिँ जनप्रिय लोकप्रिय बन्दै पनि गएको विधा हो।
हो
अब यसमा चाहिँ मलाई लाग्छ गजलमा मुक्तकमा सानो आकार भए पनि यसमा धेरै कुराहरू, धेरै विचारहरू, धेरै कल्पनाहरू धेरै बोल्न सकिन्छ, धेरै राख्न सकिन्छ, अटाउन सकिन्छ।
हो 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 हो, थोरैमा धेरै बोल्न सक्ने विधा पनि हो गजल। हो हो
त्यसकारण मैले यो गजल विधालाई यसरी अगाडि बढाएको छु।
हजुर। जस्तो गजल यति सुन्दरहरू होइन, 101 छन् होइन, अहिलेसम्म दुईवटा सुनिसक्यौँ, 101 गजलहरू छन्।
हजुर हजुर हजुर
यसलाई कृतिगत रूपमा एउटा सङ्ग्रह दिउँ जस्तो चाहिँ लागेको छैन तपाईँ?
हजुर, जरुर जरुर। यहाँले उठाउनु भएको सवाल जुन छ म त्यसैको पक्षपाती छु।
हजुर
मैले अलिकति सुरुवाती अवस्थाका थोरै मेरो स्वयं मूल्याङ्कनबाट अलिकति कमजोर थिए होला, भए होला जस्तो मलाई लागिराखेको छ।
हजुर हजुर, हो
त्यसकारण पछिल्ला पछिल्ला दिनमा अलिकति साँगुरी चाहिँ खारिएका, अलिकति खारिएका रचनाहरू आउँदैछन् भनेर मेरो भनाइ होइन, पाठकहरूबाट श्रोताहरूबाट मैले त्यो पाएको छु, ऊर्जा पाएको छु।
हो हो, हजुर, हो हो,
त्यसकारण ती पछिल्ला कृतिहरूलाई नै समावेश गरेर म एउटा कृति बनाउने तयारीमा त छु।
तयारीमा, हजुर
यो बिचमा चाहिँ म स्वयं अलिकति शारीरिक रूपमा चाहिँ
हजुर
अलिकति अस्वस्थ रहेँ।
हजुर
त्यो समय मलाई करिब करिब 6 महिना जतिको रह्यो।
हजुर,
मैले यो बिचमा सिर्जना गर्न नसकेको कारणले त्यो यदि त्यो 6 महिना पनि मैले प्रयोग गरेका थिएँ लगभग हजुरले उठाउनु भएको कृति सिर्जना चाहिँ प्रकाशनको समय आइसक्थ्यो र त्यसका लागि अलिकति सङ्ख्यात्मक रूपमा कृतिहरू नपुगेको अवस्था छ।
हो, आइसक्थ्यो सायद। हो हो,
म चाँडै यसलाई चाहिँ एउटा कृतिको स्वरूप दिने पक्षमा छु।
हजुर हजुर, हो हजुर, चाँडै आओस् तपाईँको कृति। यो विषयमा अर्को एउटा सिर्जना नै राखिदिन म अनुरोध गर्न चाहन्छु।
म एउटा मुक्तक वाचन गरौँ।
हजुर हजुर हजुर।
कसैले देश बनाए, कसैले देश बनाए, कसैले शेष बनाए,
वाह
कसैले देश बनाए, कसैले शेष बनाए, आमाको बर्को च्यातेर जुत्ताको लेस बनाए।
वाह।
कसैले देश बनाए, कसैले शेष बनाए, आमाको बर्को च्यातेर जुत्ताको लेस बनाए। भयो क्रान्ति, भयो क्रान्ति, नभएको होइन परिवर्तन, भयो क्रान्ति नभएको होइन परिवर्तन, एउटा राजा मासेर सयौं नरेश बनाए, एउटा राजा मासेर सयौं नरेश बनाए।
वाह वाह, शक्तिशाली मुक्तक, झन् शक्तिशाली, मर्ममै हान्ने खालको। हजुर, गजल मात्रै होइन, मुक्तक पनि साह्रै शक्तिशाली सिर्जना गर्नुहुन्छ। स्रष्टा पुष्प काफ्ले हुनुहुन्छ र उहाँसँगको अन्तरङ्ग कुराकानी हामी पस्किरहेका छौँ। यस्ता स्रष्टाहरूको खोजी पनि छ जो एउटा अभियानमा हुनुहुन्थ्यो, अहिले पनि निरन्तर हुनुहुन्छ। घर दलान साहित्य अभियान निरन्तर सिर्जना गरिराख्नु भएको छ हरेकका घर घरमा, होइन, आलो पालो रूपमा हरेक महिनाको अन्तिम शनिबार।
हजुर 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 हजुर। अन्तिम शनिबार।
यो सूचना पनि भयो यो कार्यक्रम मार्फत।
हजुर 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 हजुर
तपाईँहरू स्रष्टा हुनुहुन्छ, सिर्जना गर्न खोजिराख्नु भएको छ, मञ्च खोजिराख्नु भएको छ भने घर दलानले एउटा मञ्च प्रदान गरिरहेको छ हरेक महिनाको अन्तिम शनिबार।
हजुर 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 हजुर। म यो कार्यक्रम मार्फत दिलीप सर लगायत सम्पूर्ण टिमलाई, सूर्योदय परिवारलाई पनि हाम्रो त्यस किसिमको कार्यक्रममा म एउटा निम्तो यहाँहरूलाई सेयर गर्छु, पठाउँछु, निम्तो गर्छु।
हजुर हजुर हजुर, हो हो। त्यसो त म आफै पनि होइन तपाईँको कार्यक्रममा एकचोटि निम्तो मान्न, प्रसाद ग्रहण गर्न आइपुगेको छु र दुईवटा जति समाचार पनि मलाई अनौठो लाग्यो यो खालको साहित्यिक कार्यक्रम, होइन, र समाचार पनि बनाएको छु र यो साँच्चै हामी साहित्य सिर्जना गर्नेहरूका लागि यो अनौठो खालको अभियान पनि हो घर दलान साहित्य।
हजुर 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 हजुर
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर
भन्नुपर्ने कुरा धेरै थिए, गर्नुपर्ने कुरा धेरै थिए र पनि हामीले बिट मार्नुपर्ने अवस्था छ, समयको पाबन्दी छ।
हजुर हजुर हजुर।
यो बसाइमा अन्तिममा एउटा सिर्जना राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हस्, म अलिकति
हजुर
भावनाको गहिराइमा रहेछु क्यार।
हजुर
सिर्जना भइसके पछाडि मैले आफूले पनि महसुस गरेँ, त्यस्तो अलिकति भावनामा रहेको एउटा चाहिँ गजल यहाँहरूलाई निवेदन गर्छु।
हजुर हजुर।
पीर काँडाको बुकीको यादले हैरान पार्छ, पीर काँडाको बुकीको यादले हैरान पार्छ, थियो गुलाबी जिन्दगीको यादले हैरान पार्छ, पीर काँडाको बुकीको यादले हैरान पार्छ।
हैरान पार्छ,
हर बगरलाई नदीको यादले हैरान पार्छ, हर बगरलाई नदीको यादले हैरान पार्छ, भर अबरमा बैगुनीको यादले हैरान पार्छ, त्यो गुलाबी जिन्दगीको यादले हैरान पार्छ।
हैरान पार्छ।
एउटा कहानी लेख्नु पर्थ्यो गाउँलेको, एउटा कहानी लेख्नु पर्थ्यो गाउँलेको, आँसुले लेख्दा खुसीको यादले हैरान पार्छ, भर अबरमा बैगुनीको यादले हैरान पार्छ।
एउटा कहानी लेख्नु पर्थ्यो गाउँलेको, हैरान पार्छ, हैरान पार्छ।
प्यारको न्यानो अगालोबाट टाढा भएछु, प्यारको न्यानो अगालोबाट टाढा गएछु, जिन्दगीलाई सखीको यादले हैरान पार्छ, आँसुले लेख्दा खुसीको यादले हैरान पार्छ।
हैरान पार्छ, हैरान पार्छ।
अन्तिम शेरमा छु। प्रेमिकाको हातमा राख्ने न हो रातो गुलाब, प्रेमिकाको हातमा राख्ने न हो रातो गुलाब, भाइटिका मखमलीको यादले हैरान पार्छ, जिन्दगीलाई सखीको यादले हैरान पार्छ, पीर खाँडाको बुकीको यादले हैरान पार्छ, थियो गुलाफी जिन्दगीको यादले हैरान पार्छ, थियो गुलाफी जिन्दगीको यादले हैरान पार्छ।
वाह, हैरान पार्छ, हैरान पार्छ। हैरान पार्छ। बडा हैरान पार्ने खालको गजल सुनाउनु भयो, प्रेमिल गजल, निकै प्रेमिल हुनुहुँदो रहेछ।
हजुर।
यति सुन्दर प्रेमिल गजल यसरी सिर्जना हुनु होइन, साँच्चै चान्चुने कुरा चाहिँ होइन।
हजुर हजुर
जोसुकैलाई प्रेमका कुराहरू आउँदैन। यो प्रेम आउनका लागि प्रेममा डुब्नु पर्यो होइन, डुब्नु पर्यो, अनि मात्रै यो प्रेम यसरी पोखिन्छ छताछुल्ल भएर।
हजुर हजुर, डुब्नु पर्यो, डुब्नु पर्यो। प्रेमलाई अलिकति बगायो भने छताछुल्लो हुँदो रहेछ।
हो, गुरुआमा प्रेमिल हुनुहुन्छ?
साथ पाइराखेको छु।
हजुर। प्रेम विवाह त होइन?
प्रेम विवाह त होइन, मेरो एरेन्ज।
हजुर। परिवारमा को को हुनुहुन्छ?
परिवारमा दुईटी छोरी, श्रीमती, म चारजना छौँ।
हजुर हजुर
ठुली छोरीको विवाह गरेर ज्वाइँसँग छिन्, कान्छी छोरी मसँग मनुवामीसँग छिन् अहिले घरमा।
हजुर हजुर
अहिलेको मौजुदा परिवार 3 सदस्यीय छ।
हजुर हजुर। तपाईँको यो प्रेमिल गजलको स्रोत निरन्तर यसरी नै बढोस् र चाँडै नेपाली जगतले एउटा सुन्दर गजलको कृति प्राप्त गरोस्, यही शुभकामना छ हाम्रो तर्फबाट।
हजुर हजुर। हस्, यहाँहरूको सद्भाव, सहयोग, शुभेच्छालाई म ग्रहण गर्छु, यसलाई ऊर्जाको रूपमा लिन्छु र यहाँले भने जस्तै यहाँको सल्लाह अनुसार म एउटा रचना समेटेर एउटा कृतिको आकार दिने भरमग्दुर प्रयास गर्नेछु।
हजुर हजुर, सङ्ग्रह होस्। हजुर श्रोता, अब भने हामी तपाईँहरूबाट बिदा हुने बेला भइसकेको छ। जाँदा जाँदै तमाम टेलिभिजन हेरेर बस्ने जो दर्शकहरू हुनुहुन्छ, तपाईँका विद्यार्थी पनि हुनुहुन्छ कति, होइन, उहाँहरूलाई अन्तिममा के सन्देश छोड्न चाहनुहुन्छ सर?
मलाई आज सूर्योदय टेलिभिजन र मेरा अनन्य मित्र दिलीप
हजुर, घिमिरे।
घिमिरेज्यूले मलाई एउटा यस्तो समय उपलब्ध गराउनुभयो, यस्तो मौका दिनुभयो, यस्तो अवसर मैले प्राप्त गरेँ र अहिलेसम्म मैले सिर्जना गरेका चाहिँ केही रचनाहरू वाचन गरेर सूर्योदय टेलिभिजनको सुसेली कार्यक्रम हेरेर सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई
हजुर हजुर, हो, दर्शकहरू।
चाहिँ मलाई लागेका कुराहरू, मेरा सिर्जनाका कुराहरू यहाँसम्म आएर यहाँहरू समक्ष पुर्याउने जुन अवसर प्राप्त भयो, सूर्योदय टेलिभिजनको सुसेली कार्यक्रमले यो समय उपलब्ध गरायो।
हो, हजुर
म पहिले चाहिँ यो सुसेली कार्यक्रमका आयोजक सञ्चालक दिलीप घिमिरेज्यू, मेरो अनन्य मित्र, उहाँलाई हार्दिक धन्यवाद दिन्छु र मेरो यो कार्यक्रम मार्फत चाहिँ श्रोताहरू हुनुहुन्छ जुन यो कार्यक्रम सुनेर चाहिँ श्रवण गरेर बस्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर। हस् त, तपाईँको कृति चाँडै आओस्, जसले गर्दा हामी फेरि पनि तपाईँसँग जोडिने एउटा बाटो माध्यम फेरि जोडिएर जाओस्, यही शुभकामना साथ तपाईँलाई फेरि पनि धन्यवाद छ।
हवस् हवस्, धन्यवाद, नमस्कार।
हजुर, भर्खरै हामीले स्रष्टा पुष्प काफ्लेसँगको अन्तरङ्ग कुराकानी सुसेली संवादमा पस्किसकेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रमप्रतिको सुझाव प्रतिक्रिया तपाईँले सूर्योदय टेलिभिजनको फेसबुक पेजमा प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको यो विशेष अङ्कबाट बिदा मागेर जानु अघि मलाई प्रविधि कक्षबाट साथ दिनुहुने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै अर्को साता यही समयमा आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे एक सातासम्मका लागि बिदा माग्छु। नमस्ते, शुभ सन्ध्या।